हाई सेवा, सबैलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ हामी भोलि र पर्सि साकेला छ, त्यसैको सामानहरू लिनलाई जान लागेको। मेन चाहिँ हाम्रो बहिनीले अस्ति नै के अरे चौबन्दी चोला सिलाउन दिएको थियो, अनि बिगारिदिनु भएर क्या, अनि सो एकदमै स्याड भएर बसिरहेछ। सपार्न छोडिदिएको छु, अब कस्तो बनाइदिएको छ भनेर एकदमै भइरहेछ क्या। Let's see, भरे देखाउने छु कस्तो बनाइदिनु भएछ भनेर। अनि म चाहिँ जहिले पनि जहिले पनि के स्कुटरको चाबी कहाँ राख्छु भन्ने कुरा मलाई आफूलाई पत्तो हुँदैन। मम्मीले अनि कराउँदै भित्र छ होला, लिएको छैन होला भन्नु चाहिँ हो पो रहेछ, भित्रै रहेछ चाबी चाहिँ। यस्तो बिहोसी छु। आज फेरि यति धेरै घाम लागेछ बिहानबाट है, रातभरि पानी परेछ, तर घाम लाग्नुपर्छ किनकि राति पानी परेर यहाँनिर हाम्रो अलिकति बाटो चाहिँ एकदमै कस्तो छ भन्ने कुरा त अहिले हजुरहरूले देखिहाल्नुहुन्छ है। त्यही पनि होप पानी यो अहिले यत्रो घामले अलिकति हिलो चाहिँ नहोस् भन्ने आशा छ। हेरौँ कस्तो छ।
जिन्दगी यस्तो छ यहीँ हिलोले। अर्कोपट्टि त हुँदैन है क्या। सानो हुन्छ है झरिहाल्छ।
धेरै पनि छैन क्या, यहाँदेखि ऊ त्यो पर घरसम्म चाहिँ यति हिलो छ कि यति मात्रै क्या, यति मात्रै बाटो बन्यो भने चाहिँ ए बाटो पानी पर्दा
यति बाटो चाहिँ बनायो। यसो गरेर यो त
घाम उस्तै जाम उस्तै।
5 मिनटको विश्रामपछि अब लाग्नु।
सुन चाँदी हिरा पछि।
काँडेवालो हुन्छ नि।
ए यो हेर त तैँले
भएर हामीले नकिनेको हो नि खासमा चाहिँ साँच्ची। गरौँ नगरौँ भयो। अब टाइम त छैन होला, साकेला पर्सि आइरहेछ त्यो।
ठुलो रहेछ यो, मलाई ठुलो। म अहिले दुध लाग्छ। यसको यहाँनिर ब्लाउज चौबन्दी चोला सिलाउनु दिएको बिगारेर फेरि बोलाएको छु। हेरौँ बन्द छ कि के छ, कहाँ भित्र हो, डर लाग्ने ठाउँमा खुल्लै छ। यो हो र।
अनि यो किन पाइपिन नलाइदिनु भएको भनेर गएको के हो त अस्ति? अनि सबैमा पाइपिन लाउँदा यसमा चाहिँ पाइपिन हुँदैन त।
बिचारीको चित्त बुझ्दो भएन, यस्तो बिगारिदिनु भएछ। ठिकै छ, नाच्छिन् कान्छी यस्तैमा अब। त्यसपछि हामी चाहिँ चौबन्दी चोला लिएर मिठो लस्सी खान न्यु रोड पुग्यो। लस्सी खानकै लागि चाहिँ होइन है, फेरि न्यु रोड जाने काम थियो अनि, तर न्यु रोड गएपछि यहाँको लस्सी नखाइ चाहिँ हामी कहिले पनि जाँदैनौँ। एकदमै मलाई मनपर्छ होइन। पहिलोचोटि नेपाल आउने बित्तिकै खुवाएको थियो बुनेले, त्यहाँदेखि मलाई मेरो फेभरेट हो त्यहाँको यो मिठो लस्सी यो ठाउँको होइन। धेरैजना लाइन बसेर खाइरहनुहुन्छ यहाँ, मान्छे पनि धेरै हुन्छ, मिठो पनि हुँदो रहेछ। जस्ट my favourite.
यो पनि हो है। घाम, आमामामा धुलो।
कालो त कति हो कति,
धुलो र कालो त कति हो कति। नो पार्किङमा पार्किङ गरेर।
त्यसपछि हामी चाहिँ न्यु रोडबाट सपिङहरू गरेर लिप्जु कलेक्सन आयौँ। यहाँ चाहिँ अर्नामेन्ट्सहरू अनि ड्रेसहरू सबै अर्डर गरिरहेको थियो अस्ति नै, अनि सबै लिएर अनि निस्क्यौँ।
गर्मी छ अनि यसपछि यहाँ हामी चाहिँ दही लगेर, एकदमै म फेभरेट हो दही, गर्मी होस् कि जाडो होस् कि। यहाँ बाजेकोमा चाहिँ दही एकदमै मिठो पाउँदो रहेछ कि, लोकल दही, आफ्नै घरको भैँसीको घिउ पनि।
काटेर भन्नु सबै आफ्नै पालेको।
यो सबै आफ्नै उसको हो बाजे?
हो। ए यिनीहरू चाहिँ होइन।
होइन, यो घिउ र दही
हो, आफ्नै एउटै ढिको हुन्छ, हाम्रो यहीँ बनाएको हुन्छ।
त्यही भएर मिठो। अस्ति लगेको कस्तो मिठो भएको थियो कि,
हो,
अहिले त के हुनु सधैँभरि एउटै हुँदैन।
मिठै होला नि।
मिठै हुन्छ सधैँभरि।
प्रायः उता पनि भक्तपुरबाट लान्थ्यो, मिठो पाउँथ्यो।
भरि घाममा कुद्दा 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 गरेर अनुहार पनि यस्तो भएको छ।
डढेर
यो डढेको भन्दा पनि यो कालो कालो धुलोले हो, यस्तो गर्दा पनि यस्तो यति कालो आउँछ। यो एउटाले चाहिँ यो उहरू ड्रेस लिएर ट्रायल गरेको के अरे, ट्रायल भर्सेस साकेलाको दिन उयो गर्ने अरे।
साकेला दिने।
सो हाम्रो आजको दिन चाहिँ यस्तै गरेर बित्यो।
अब साकेलामा भेटौँला भनेर।
के भन्नु त, साकेला भेटौँला। See you next video. Okay, love you all, bye bye.